दर्शकहरू स्वागत छ। यतिखेर हामीसँग जोडिनु भएको छ पुण्य गौतम। पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद दिन्छु। नमस्कार।
हरेक घटनाक्रम अथवा राजनीतिक अथवा सामाजिक घटनाक्रमहरूमा पुण्य गौतमसँगको अन्तर्वार्ता एकदमै हाम्रो लगभग क्षणभरमै हुने गर्थ्यो।
हजुर
तर अहिलेको यो विषय चाहिँ केही दिन अघिसम्म र आजसम्म पनि यो हट इस्युकै रूपमा रहेको छ।
हजुर हजुर
समग्र यति धेरै चर्चा परिचर्चा भइसकेपछि तपाईँको धारणा के हुन्छ भनेर पनि म अहिले जोडिएको छु।
हजुर
रूपा सुनार र सरस्वती प्रधान, जो सरस्वती प्रधान यहीँको रैथाने बबर महलको एकजना अधवयसी महिला हुनुहुन्छ र सरस्वती प्रधान कलाकार तथा सञ्चारकर्मी हुनुहुन्छ।
हजुर हजुर
कोठा नदिएको यो विवादले राष्ट्रिय चर्चा पायो, यसलाई तपाईँले चाहिँ कसरी हेर्नुभयो पुण्य सर?
हजुर। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति गहन विषय, समाजशास्त्री, मानवशास्त्री र राजनीतिक सांस्कृतिक रूपमा अत्यन्तै गहन महत्त्वको यो विषयलाई तपाईँले जुन ग्राभिटीका साथ, जुन उचाइका साथ उठाउनुभयो, त्यसको लागि म धन्यवाद दिन्छु। सायद तपाईँ पनि बेफोर्सिलो हुनुभयो, म पनि कता कता अल्मलिएँ, त्यसकारण हाम्रो भेट भएन र यो विषयमा संवाद भएन। आज चाजो पाजो मिलाउनु भयो, धन्यवाद। जहाँसम्म मलाई लाग्छ यो घटना सिद्धिसकेको थियो, the end भइसकेको जस्तो लागेको थियो, होइन रहेछ, the beginning पो रहेछ त। त्यो त स्टार्टिङ त भर्खर पो भएको रहेछ, पहिला पुरानो घटना त कास्टिङ वा ट्रेलर रहेछ भनेर हामीले सम्झिनुपर्ने हुन्छ। जहाँसम्म रूपा बहिनीको कुरा हो, उहाँ जनयुद्धको प्रक्रियाबाट आउनुभएको एकजना बहिनी हुनुहुँदो रहेछ र एक हिसाबले भन्नुपर्दा जनयुद्ध भनेको जातीय र वर्गीय मुक्तिको एउटा शङ्खघोष पनि थियो र त्यहाँ हेरिएर आएको सञ्चारकर्मी कलाकार पनि हुनुहुन्छ उहाँ। र उहाँले एउटा प्रश्न जबरजस्त समाजको माझमा ल्याइदिनु भयो। असार 1 गते उहाँ कोठा भाडाको लागि जानुभयो, तर घरबेटी सरस्वती प्रधानले अस्वीकार गर्नुभयो यो भनेर कि जातमा उहाँ दलित हुनुहुन्थ्यो अथवा शिल्पी समुदायको। यसरी विषयवस्तु बाहिरी हो। पछि बुझ्दै जाँदा, साङ्गो पाङ्गो बुझ्दै जाँदाखेरि कुरा दुवै पक्षको सुनवाई गर्दाखेरि के आयो भने सरस्वती प्रधानलाई उहाँ आफैले तपाईँलाई गाह्रो पर्ला, म त फलानु जातको शिल्पी समुदायको कामी आदि इत्यादि भनेर भन्नुभएछ। भनिसकेपछि गाह्रो पर्ला भन्ने शब्दले, कामी भन्ने शब्दले भन्दा पनि गाह्रो पर्ला भन्ने कुरोले उहाँको दिमागमा बढी स्ट्राइक गर्यो र बेलुका उहाँले सरस्वती प्रधानले फोन गरेर घरबेटी आमैले, अब आमै भन्नाले धेरै उमेरको त हुनुहुन्न तर पनि चलन चल्ती, फोन गरेर ल नानी अब विविध कारणले गर्दा हामीले कोठा दिन सकेनौँ भन्नुभयो।
58 वर्षको हुनुहुँदो रहेछ।
जातको कुरो पनि त्यहाँ उठाउनु भएन, तर रूपा बहिनीले त्यो सबै संवादहरू सुरुदेखि अन्तिमसम्म रेकर्ड गर्नुभएछ। यही बेलामा केही प्रश्नहरू उठ्छन्। हो, हामीले समाजको पिँधमा भएको जातीय, वर्गीय, लैङ्गिक सबै खाले हिंसा, शोषण र उत्पीडन विरुद्ध आवाज बुलन्द गरेका छौँ। कोही पनि जाति जन्मको आधारमा सानो वा ठुलो हुँदैन। संसारमा धेरैले भन्छन् दुई जाति छन्, म खण्डन गर्दै भन्छु तीन जाति छ। के के छ? स्त्री, पुरुष र थर्ड जेन्डर पनि छ। आजकल नागरिकतामा तेस्रो लिङ्गी पनि उल्लेख हुन्छ।
भनेपछि महिला र पुरुष दुई जाति मात्रै भन्यो भने अन्याय हुन्छ होइन? तेस्रो जातिलाई, तेस्रो लिङ्गलाई।
अन्याय हुन्छ। वैदिक कालदेखि नै किन्नर भन्ने एउटा अस्तित्व छ नि महाभारतमा पनि, किन्नर भन्नाले समलिङ्गी वा थर्ड जेन्डर भनेर तपाईँले बुझ्नुहुन्छ।
विषयवस्तु नै प्रवेश गरौँ। र
हो, मैले भन्न खोजेको नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो भनेको के हो भने 4 वर्ण भनेको बाहुन, छेत्री, वैश्य, शूद्र र श्रम विभाजन गर्दा जयस्थिति मल्लले शास्त्रमा नभएको त्यो कुरालाई स्थापित गर्नुभयो र 36 जात भनिएको थियो।
तपाईँले यो भनिरहँदा 4बाट 36 जातको फुलबारी हो भनिरहँदा, तर त्यो फुलबारी जस्तो त हुन सकेन नि त।
अहिले
ब्राह्मण छेत्री हाई क्लासमा पुग्ने, सरकारी निकायहरूमा सबै बाहुन छेत्रीको भर्ती केन्द्र जस्तो बनाइएको भनेर आलोचना भइरहेको छ।
यस्तो हजुर
अरू वैश्य शूद्रहरू चाहिँ व्यापार व्यवसाय भनिएको छ, तर व्यापार व्यवसाय नि त्यति धेरै पहुँच छैन होला। शूद्र त क्षुद्र जस्तो व्यवहार गरियो भन्ने कुरा आएको छ नि त, आलोचना त्यसरी भइरहेछ नि त।
हजुर होइन, यस्तो
त्यही चार जात छुट्याउनाले, त्यही कामको विभाजन गर्नाले झन् अन्याय भयो भन्ने कुरा नि त गर्छन् नि त मान्छे।
250 वर्षसम्म जुन विभेद र शोषण भयो त्यसको क्षतिपूर्ति अहिले बाहुन छेत्रीले मिटर ब्याजमा बुझाएका छन्। संविधानमा के लेखिएको छ भने यो देश सङ्घीय प्रणालीमा चलेको छ र समानुपातिक हिसाबले हामीले इन्क्लुसिभ डेमोक्रेसीको अभ्यास गरेका छौँ। यहाँ सबै जाति, भाषा, लिङ्ग, वर्ण, भेष आदि इत्यादिको स्पेस छ। तपाईँलाई थाहा छ, आदिवासी जनजाति, महिला, दलित, त्यसपछि सीमान्तकृत मुस्लिम सबैलाई हक सुरक्षित गरेको छ। महिलालाई 33% कोटा छुट्याएर नपुगेर अब 50% भनेर हरेक महिलाहरू आन्दोलित हुने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि म भन्छु संसारमा सबैभन्दा उत्कृष्ट समावेशिताको हिसाबले उत्कृष्ट संविधान भनेको हाम्रै संविधान। अमेरिकामा पनि यस्तो छैन। हिलरी क्लिन्टनले चुनाव हार्नुको वान एन्ड ओन्ली कज त्यहाँका राजनीति शास्त्रीहरूले विश्लेषण गरे अनुसार उनी फिमेल भएर उनले हारिन्।
तपाईँले यसरी समावेशित कुरा गरिरहँदा जातकै आधारमा यहाँ कोठा नपाइएको भनेर समाचार अहिले एकदमै चर्चाको विषय बनिरहेछ।
आज पनि अमेरिकामा एज अ त्यही त कतिपयले कोठा र कोठाको कोठा र कोठाको खल्लीबल्ली होइन।
राजधानीमा यस्तो विभेद भन्ने कुरा आइरहेको छ।
एउटा कुरो म तपाईँलाई यो प्रश्न गर्छु, अब अहिले 36 जात भनिए पनि जात जाति त अहिले 125वटा भन्दा बढी सूचीकृत भइसकेको छ आदिवासी जनजाति महासङ्घसँग। र एउटा कुरो प्रश्न हुनुहोस्, मुलुकी ऐन 2020 ले उच्छेद गरेको र संसदले 2067 सालमा जातीय छुवाछुतलाई कलङ्क भनेको छ, तैपनि मरिनी देवीहरूलाई दिशा खुवाइएको छ, जातीय विभेद छ। र नवराज विक जस्तो होनाहार सपुतले उनी दलित भएकै महान शिल्पी समुदायमा जन्मिएकै कारण मृत्युवरण गर्नु परेको थियो। तर त्यहाँ जातीय कारण मात्रै छैन है, वर्गीय पनि छ। मैले यो किन भनिरहेको छु भने गरिब ब्राह्मणका पुत्रीहरू छोरीहरू जब दलित भनिने शिल्पी समुदायका करोडपति छोराहरूसँग उनीहरू विवाहबारी गरेर सुटुक्क भागी विवाह गरे, जसलाई पहिला गएको पनि भन्न सकिन्छ। त्यो गर्दाखेरि धरानमा गरिब ब्राह्मणहरू बहुत खुसी भएर झन्डै खसी ढालेछन्। त्यस कारणले गर्दाखेरि जातीय भन्दा पनि वर्गीय कुरो, वर्गीय आरक्षण पनि जरुरी भइसकेको छ अहिलेको समाजमा। र म तपाईँलाई के भन्न चाहन्छु भने जातको आधारमा यो सामाजिक कलङ्कको रूपमा रहेको छुवाछुत प्रथा कुख्यात हो। जातको आधारमा कसैले पनि विभेद गर्न पाउँदैन।
रूपालाई जातीय विभेद भएर कोठा नपाएको हो कि होइन त्यो प्रश्न पारिदिनु।
मानिस होइन, म भन्दैछु मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
होइन, कुरो नघुमाउनुहोस् न, तपाईँको स्पष्ट, तपाईँ यति धेरै स्पष्ट अथवा वाकपटुता भएको मान्छेले आज चाहिँ निकै त्यो रोटेपिङ घुमे जस्तो गरेर घुमेर भन्ने तपाईँले
लक्ष्मीप्रसाद होइन होइन, यसमा म निष्पक्ष भएर भन्छु भएको के हो।
के भएको भन्नुहोस् त? यो जाति विभेदकै कारण कोठा नपाइएको हो कि होइन?
होइन होइन, सुरुमा मेरो पनि बुझाइ के थियो भने उहाँ दलित शिल्पी समुदायको भएको हुनाले महान नेवार जातको सरस्वतीजीले कोठा दिनु भएन छ, त्यसकारण काँक्रा चोर र मुड्की शास्ति भने जस्तो अब त्यहाँ सजाय गर्छौँ भनेर उनीहरू अगाडि बढेको भन्ने मलाई लागेको थियो। तर अहिले आएर मेरो एनालाइसिस के छ भने कुरो त्यतिमा मात्रै सीमित छैन। यो जातीय मुद्दामा भड्काउने अनि त्यसपछि यसलाई पन्पाउने
ए भनेपछि जातकै आधारमा उनले कोठा नपाएको भन्ने हल्ला चाहिँ गलत हो?
होइन, त्यो होइन चपाएको छैन।
कुरो चपाउनु भएको क्या तपाईँले?
यस्तोमा यो संवेदनशील विषय हो, फ्याट्टै हाजिर जवाफ जस्तो यस अर नो भनेर हुँदैन। र यसमा मेरो बुझाइ के हो भने अहिले रूपा बहिनीले टुङ्गिसकेको थियो, 3 दिन उहाँ सरस्वतीजी हिरासत बस्नुभयो, त्यहाँभन्दा बढी सजाय के भोग्ने, बस्नुभयो, उहाँले पाठ सिक्नुभयो अनि बाहिर आउनुभयो।
गलत भएकै हो सरस्वती प्रधानबाट त्यसो भए?
होइन, गलत सही भन्ने न्यायाधीश भयो हो। र एउटा कुरो त यहाँ के छ भने सुन्नुहोस्, युरोपियन युनियन हुन त युरोपियन युनियन अनि त्यसपछि डलर भारू र युरोको चलखेल भयो भनेर उहाँमाथि चार्ज गर्नेलाई उहाँले मुद्दा पनि दायर गरिसक्नु भएको छ साइबर क्राइमको प्रेस काउन्सिलमा।
होइन, यो विषयमा किन बोल्नुभयो त त्यसो भए? बोलेपछि केही न केही निष्कर्ष त दिनु पर्यो नि त। तपाईँको सङ्केत चाहिँ के हो त त्यसो भए?
मेरो सङ्केत के हो भने सुन्नुहोस्, यसलाई आवश्यकभन्दा बढी उछाल्नु जरुरी छैन।
कतैबाट परिचालित भन्न खोज्नु भयो तपाईँले पनि?
यो समाज जातीय विभेद उन्मूलन गरेर अगाडि बढ्नुपर्छ भन्ने समाज हो। बाहुनका छोरा पनि रक्सी खायो भने डाउन हुन्छन्, ऋषिमुनिका छोरा नाति पनि सिसीमुनि पुगिसके, 4 वेद 18 पुराण खार्ने काले राई पनि स्वामी प्रपन्नाचार्य भइसकेको समाजमा हामीले कुख्यात जाति प्रथालाई अन्त्य गरेका छौँ र यसलाई सामाजिक सांस्कृतिक रूपमा अझै पनि
त्यही घटनामा प्रश्न पारिदिनु नि त, विभेदकै कारण कोठा नपाइएको हो कि होइन?
होइन। अब यहाँ त पहिला हामीले त्यही भनेका थियौँ, अब कुरा त्यतिमा मात्रै होइन, कुरो त्यतिमा मात्रै सीमित छैन।
ए त्यसो होइन जस्तो लाग्यो तपाईँलाई अहिले।
यसलाई बढी प्रोपागान्डामा लगियो, बढी
भनेपछि रुपा सुनार तपाईँको विचारमा हाइलाइटमा आउनको लागि नै उहाँले नै एउटा प्लान बनाउनु भयो।
होइन। अब म ठ्याक्कै त्यो ठोकेर भन्न सक्दिनँ, तर प्रभोग गरिएको छ। यहाँ नेवार र तपाईँको शिल्पी समुदाय, महान नेवार समुदाय, हाम्रो लागि सरस्वतीजी पनि उत्तिकै महान र स्तुत्य हुनुहुन्छ। अनि त्यसपछि रूपा बहिनीलाई पनि हामी त्यत्तिकै आदर कदर गर्छौँ। म त भन्छु यी दुई चेलीलाई आवश्यक पर्यो भने म मेरो घरमा डाकेर तिजको लहर आयो बरिलै भन्नेमा छमछम नाच्न लगाउँछु र सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर बसेको प्रदीप कुमार राईले लेखेको यो राष्ट्रिय गान तपाईँले सुन्नुभएको छ। र यहाँ जाति जाति भाषा भाषा भेष भेष वर्ण लिङ्गको बिचमा काटो छिनो बचाएर 1990 को सनको रुवान्डामा 1990 सनको रुवान्डा तपाईँले देख्नुहुन्छ नि, त्यहाँ हुटु र तुट्सीको बिचमा लडाइँ मचाएर दशौं लाखको कत्लेआम गरेको इतिहास तपाईँले बिर्सिनु भएको छैन। खबरदार, नेपालमा
तपाईँले त्यसो भए 2-4 दिनमै भेष बदल्नुभयो, एउटा कुरा गर्नुभयो 2-4 दिन अगाडि, अहिले भेष बदल्नु।
एउटा कुरा के छ भने सूचना एकपक्षीय रूपमा आउँदाखेरि कहिलेकाहीँ हामी पनि हिप्नोटाइज हुन सक्छौँ।
त्यसो भए त तपाईँको भनाइअनुसार रूपालाई नै कारवाही गर्नु पर्यो त, होइन र?
होइन, म कसैलाई कारवाही भन्दिनँ, मिलेर जानुपर्छ, यो केस रफा दफा गर्नुपर्छ।
गलत प्रयोजनमा सरस्वतीलाई फसाइयो हो नि त तपाईँको,
मन्त्रीजी पनि गाडी लिएर जानुभयो, चढाएर आउनुभयो आफ्नो कम्युनिटी भनेर।
त्यो के राम्रो हो त्यो?
मन्त्री भनेको राज्यको हुन्छ र देशको हुन्छ। मन्त्रीले कसैलाई
सरकारले नै मुद्दा लड्ने बेलामा सरकार नै यो पक्षको मान्छेलाई लिएर
होइन, एउटा कुरो के भने नि सर, एउटा कुरो तपाईँ बुझ्नुहोस्, यो केसलाई आवश्यकभन्दा बढी उछालिँदैछ उछालिँदैछ।
त्यसरी जान मिल्छ?
महान नेवार समुदाय, नेवार जात मात्रै होइन नि, त्यहाँ अनेक खालका महान दलित पनि हो, महान शिल्पी समुदाय र महान महान नेवार समुदायको बिचमा काटो छिनो मचाउने, लडाइँ तनाव र झगडा मचाउने यो खालको धृष्टता कहाँबाट हुँदैछ?
के महान दलित चाहिँ भन्न सक्नुहुन्न तपाईँ? मैले भनेपछि भन्ने
कसले खेल खेल्दैछ? को कुसुले यहाँ हाबी छ? देशी विदेशी प्रतिक्रियावादीहरूको उक्साहटमा कोही पनि लाग्नु भएन। र रूपा बहिनीलाई
समानता अधिकारको कुरा खोज्दा अनि जातीय सद्भाव भड्किन्छ भन्ने तपाईँ देशी विदेशी प्रतिक्रिया आउँदै भनेर अरूलाई आरोप लाउने, घरको झगडा छिमेकीलाई दोष दिने,
तर विषय सुन्नुहोस्, विषय होइन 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 विषय, ए बाबा, यो विषयलाई यति धेरै चर्काउनु पर्ने आवश्यकता थिएन, विषय सानो हो। र अर्को कुरा, कुनै पनि मान्छेले तपाईँ कहाँ म घर भाडा माग्न गएँ, घर कोठा चाहियो भने मलाई दिने नदिने तपाईँको राइट्स पनि हो नि त, तपाईँको प्रपर्टीमा।
तर जातकै आधारमा नदिने भन्ने अधिकार त हुँदैन नि त।
जातको आधारमा भन्ने कुरो त त्यहाँ आएको छैन नि त।
भोलि पुण्य गौतम ठाउँ पुण्य परिवार पुण्य बिख भएर मानव कसैले ए वा बी व्यक्तिले कुनै अधिकारी कुनै पौडेल अथवा माफ गर्नु होला कुनै भनिँदा कुनै उच्च जात भनिएकाहरूले कोठा दिएन भने तपाईँलाई कस्तो पुण्य परिवार भोलि के गर्छ?
होइन, म त कथित उच्च जातीय अहङ्कारवाद मुर्दाबाद भन्ने मान्छे हो। यहाँ सबै मान्छे all are equal but some are more equal भने जस्तो केही जातिलाई प्रिभिलेज गर्नुपर्छ भन्ने छैन र संविधानले सबैलाई राइट्स दिएको छ। बरु बाहुन क्षेत्री अहिले अधिकारबाट वञ्चित भएका छन्। म त we are all Nepalese people.
पहिले राजा रजौटेको पालामा राणाको पालामा अनि 100% कोटा लिइसकेपछि अनि अहिले पाएन भनेर हुन्छ?
कोटाको कुरो छोड्नुहोस् न,
हिजो बाहुन छेत्रीलाई मात्रै नियुक्त गरिन्थ्यो सरकारी निकायमा, अरूलाई अरू नै काम लगाइन्थ्यो, अनि 100% पहिले पाउने अनि अहिले पाएन भनेर दुखेसो गर्न मिल्छ?
त्यो बेला उहिले सिमसिमे, ए बाबा, उहिले सिमसिमे राजाको पालाको कुरोलाई यहाँ उछाल्नु भएन क्या। र अर्को कुरो म तपाईँलाई के भन्छु भने जातीय विभेद एउटा कुख्यात प्रथा हो, त्यसलाई अन्त्य गर्नुपर्छ। र अहिले यो विषयलाई जसरी उछालियो, यो चाहिँ जाति धर्म भेष लिङ्गको बिचमा साम्प्रदायिक तनाव भड्काउने, रक्तपात मचाउने उद्देश्यसहित हङ्गामा गर्ने गरी समाजको शान्ति सुव्यवस्था खलबलाउने गरी यदि उचालिएको हो भने यसले राम्रो परिणाम दिँदैन। किनभने आन्दोलित त अब हिजो रूपा बहिनीको पक्षमा भए, भोलि फेरि नेवार समुदायको पक्षमा होला। त्यस कारणले गर्दाखेरि दलित र नेवार समुदाय, नेवार भर्सेस दलित भएर यहाँ द्वन्द्व भड्किनु हुँदैन, त्यो पनि काठमाडौँ जस्तो।
तपाईँ यत्रो पिएचडी गरिसकेको मान्छेले नि अलिकति स्पष्ट कुरा नगर्नु भयो कि जस्तो भयो कि?
ए सर, स्पष्ट कुरो भनेको त म अस्पष्ट कुरो गर्दिनँ।
तपाईँले विभेद भएको हो कि अब भएको होइन कि भन्ने कुरा नै दर्शकले बुझ्न सकेनन्।
एउटा कुरो के भने सुरुमा पनि मलाई विभेद भयो भन्ने परेको थियो, तर पछि विभेद मात्रै होइन, जानी नजानी उहाँले त्यो भन्नुभयो होला, तर यो विषयलाई तिल्ला पहाड बनाइयो, एक्जाजरेसन गरियो।
ए नजानी त्यो ढङ्गले सरस्वतीलाई नै फसाइयो भन्न खोज्नुभयो तपाईँ।
सरस्वतीजीलाई उचाल्ने पछार्ने काम भएको छ र रूपा बहिनीलाई पनि उचाल्ने मान्छेहरू छन् र यसरी समाजको शान्ति सुव्यवस्था भाँडिन्छ। हामीले मध्यस्थता गरेर भने पनि मिलाउनु पर्छ।
हस्, धन्यवाद पुण्यजी।
धेरै धेरै धन्यवाद। खबरदार, जातीय विभेद गर्न पाइँदैन, यो शास्त्रमा काहीँ लेखिएको छैन। तपाईँ हामी निवेदन हालेर म बाहुनको कोखमा, तपाईँ फलानाको कोख, तिलानाको कोखमा जन्मिएका होइनौँ। मान्छे जन्मजात सबै समान छन्।
त्यो सकिहाल्यो, कस्तो बिर्से यार मैले।
All are equal but some are more equal भन्ने कुरै हुँदैन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, I have a dream भन्ने मार्टिन लुथर किङ कालो भएको हुनाले अमेरिकामा मारिए। पोहोर साल जर्ज फ्लाइडको विषय पनि तपाईँलाई थाहा छ, त्यहाँ कत्रो विभेद भयो र मारियो, कलर डिस्क्रिमिनेसन। अनि त्यसपछि यो सबै खाले जातीय विभेद अन्त्य गर्नुपर्छ। मान्छे सबै एकै हुन्, मान्छे कर्मको आधारमा ठुलो हुन्छ र खबरदार यो विषयलाई भाँड भैलोको रूपमा समाजमा पेस गरिनु हुँदैन, मिलेर जानुपर्छ सबैजना।
धन्यवाद यहाँलाई फेरि पनि।
धेरै धेरै धन्यवाद।